सदस्य अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, हामी सार्वभौम देशको सार्वभौम जनप्रतिनिधि छु, सरकार पनि सार्वभौम छ। तर केही दिन यता आएर विभिन्न दात्री संस्था र निकायहरूको बारेमा विभिन्न समाचार पत्र साथसाथ सामाजिक सञ्जालमा देखिन्छ कि हाम्रो सरकारमा, हाम्रो देशमा जो पनि जस्तो सुकै जहाँ पनि लगानी गर्न पाउने, जहाँ पनि जे पनि गर्ने, त्यो त्यत्रो कति फन्ड आयो एनजिओको मार्फत, आइएनजिओको मार्फत, र त्यो केमा खर्च भयो, सरकारले सदनलाई जानकारी गराउनुपर्छ। किनकि सरकार यसमा मौन बस्न मिल्दैन। यसको जुन, किनकि कुनै पनि यसको नियन्त्रणको लागि, यसको मोनिटरीको लागि 2074 राष्ट्रिय सदाचार नीति ड्राफ्ट भएको राजव्यवस्था समितिबाट प्रधानमन्त्रीको कार्यालयमा पनि गएको, त प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री आफै एनजिओसँग यति डरायो कि एनजिओलाई हामी गर्न सक्दैन। 74मा को प्रधानमन्त्री हुन्थ्यो, 74को निर्वाचनभन्दा पहिला यो गठन भएको, म त्यो बेला राजव्यवस्था समितिमा थिएँ। अहिले पनि राष्ट्रिय सदाचार नीति त्यतिकै फालिएको छ। अहिलेको पनि सार्वजनिक लेखा समितिबाट निर्णय गरेर सरकार यहाँ त्यही सदाचार नीति गएछ, तर सरकारले सदाचार नीतिमा ध्यान दिएको छैन। म सरकारसँग माग गर्न चाहन्छु कि सदनमा आएर एउटा श्वेतपत्र जारी होस् कि कति पैसा कुन एनजिओ मार्फत आए, केमा लगानी भयो, कति धर्मान्तरणमा भयो, कति जात जात लडाउनेमा भयो, कति अनि देश टुक्राउनेमा भयो लगानी भयो, यो सम्पूर्ण जानकारी यो सदनले पाउने हक राख्छ र यो सदनमा जानकारी सरकारको तर्फबाट गराउने मैले सभामुखलाई विनम्र यसमा एउटा निर्देशन सभामुख, सम्मानित सभामुखबाट हुन्छ, यो मैले आशा राखेको छु। साथसाथै यो ग्रे जुन एफएटिएफको कारणले जुन हाम्रो राष्ट्र ग्रे एरियामा पर्यो, त्यसको बारेमा पनि सम्बन्धित मन्त्री अर्थमन्त्रीजीको यहाँ जानकारी गराउनु पर्यो कि के कारणले, के के कारणले के के इन्डिकेटर पुगेन, के काम हामी गर्न सकेन।
माननीय सदस्य रन्जु कुमारी झा।
सामान्य सभामुख महोदय, समयको लागि धन्यवाद। विगत केही दिनदेखि पाथिभरा केबुल कारको विवाद सदनभित्र जोरदार रूपमा इन्डोर्स भएको छ सभामुख महोदय। वास्तवमा सरकारले यदि विकास गर्न खोजेको छ भने विकासको नाउँमा त्यहाँ विनाश नहोस् र त्यहाँको जनताहरूलाई दमन गरेर होइन कि सहकार्य गरेर सद्भावका रूपमा सरकार र ती पक्ष दुईटै पक्ष बिचमा वार्ताद्वारा समस्या समाधान गर्नलाई म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। जतिसुकै दमन गरे पनि त्यो त्यहाँको अलिकति आध्यात्मिक के अरे धार्मिक कुराहरू उठिराखेका छ, त्यतातिर पनि सरकारको ध्यान आकर्षण होस्। विकासको कुरामा त्यहाँको जनताले पनि आफ्नो ध्यान आकर्षण गराउनुपर्छ सभामुख महोदय। त्यस्तै मैले अहिले देशमा यो सम्पत्ति शुद्धिकरण निवारण ऐन बारेमा पनि ग्रे लिस्टको कुरा उठ्या छ। यो ऐन बनाउँदाखेरि त्यो समितिको उपसमितिको संयोजकको नाताले देश ग्रे लिस्टमा नजाओस्, छिटोभन्दा छिटो यो ऐन बनाएको थिएँ सभामुख महोदय। तर ऐन बनाए राम्रो, तर सरकारको पक्ष कमजोर भयो, कार्यान्वयन पक्ष कमजोर भएको कारणले आज ग्रे लिस्टमा देश गयो। तर हिजो मात्रै सामान्य प्रधानमन्त्रीजीको जुन सम्बोधन भएको छ कि छिटोभन्दा छिटो देशलाई ग्रे लिस्टबाट निकाल्छौँ र देशमा छिटो समृद्धि सुशासन कायम गर्छु, गरिबी अशिक्षा हटाउँछु, त्यो धेरै राम्रो सम्बोधन छ सभामुख महोदय। त्यसकारण जुन कार्यक्रमहरू यो ग्रे लिस्टको कारणले हामी देश ग्रे लिस्टमा गएछ, ती कार्यक्रमहरू यथाशीघ्र सरकारलाई म अनुरोध गर्न चाहन्छु कार्यान्वयनमा ल्याउनलाई, जस कारणले छिटोभन्दा छिटो देश ग्रे लिस्टबाट बाहिर निस्कोस्। त्यस्तै सभामुख महोदय, भर्खरै केही दिन अगाडि सिराहा जिल्लामा एउटा दलित समुदायको महिला रिङ्कु सदाको बलात्कार भएर 3 जना अपराधीले बलात्कार गरेका छ सभामुख महोदय। तर ती बलात्कारीलाई बचाउनलाई केही राजनीतिक दबावहरू छ, केही राजनीतिक दलहरूको, त्यो दबाव नपरोस् र ती
मान्य सदस्य रोशन कार्की।
सभामुख महोदय, आज म एउटा खबरले म स्तब्ध भएको छु। आछामको चौरपाटी गाउँपालिका बस्ने र उसको बुवा चाहिँ भारतमा चौकीदारी काम गर्ने, भारतको सुरतमा ऊ त्यो 12 वर्षीय बालिका आफ्नै पडोसी, नाता पर्ने पडोसीबाट बलात्कृत भएकी छन्। उनी उनीलाई डर धाक देखाएर र उनीलाई बारम्बार उनी बलात्कृत भएकी थिइन् र पछि उनी जब घरमा गइसकेपछि डाक्टरी जाँचको बेलामा थाहा भयो कि ती बालिका त 25 हप्ताको गर्भवती रहेछन्। सभामुख महोदय, हामी यस्ता खबरहरू सदनमा कहिले उठाइरहने, सरकार कहिलेसम्म मौन भएर बसिराख्ने? अस्ति भर्खर रिङ्कु सदाको कुरा सेलाएको छैन, मान्छेहरू अनसन बसिरहेका छन्। त्यस्तै प्रकारले हामीहरू बारम्बार हाम्रा किशोरीहरू, बालिकाहरू कोहीसँगबाट पनि सुरक्षित छैन, आफ्ना नातागोता, आफ्ना पडोसीहरूबाट सुरक्षित छैनन् र सरकारले यसतर्फ कहिलेसम्म ध्यान दिन्छ र यस्ता खालका घटनाहरूलाई रोक्नुलाई प्रहरी प्रशासन अलिकति तदारुकता साथ हुनुपर्ने ठाउँमा त्यहाँ पनि भ्रष्टाचारको जालोबाट रुमल्लिएर त्यहाँ पनि त्यो बालिकाहरूले न्याय पाउँदैनन्, मरेपछि पनि पाउँदैनन्, जिउँदो हुँदा पनि पाउँदैनन्। अब त्यो 25 हप्ताको गर्भवतीलाई गर्भपतन गराउनु पनि मिल्दैन, तिनको भविष्य के होला? यसले मैले अब त यो सदनमा प्रश्न गर्नु छोडेँ। सभामुख महोदय, म आफैसँग प्रश्न गर्छु, ती बालिकाको भविष्य के होला? धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय गृहमन्त्री रमेश लेखकलाई शस्त्र प्रहरी बल नेपाल विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले शशस्त्र प्रहरी बल नेपाल विधेयक 2081 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब शस्त्र प्रहरी बल नेपाल विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य योगेश कुमार भट्टराई।
सम्मान्य सभामुख महोदय, शशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिन म यहाँ उपस्थित भएको छु। सर्वप्रथम त 2058 सालमा स्थापना भएको शशस्त्र प्रहरी बललाई नेपालको एउटा सुरक्षा अङ्गको रूपमा अझै व्यवस्थित गर्न, यसलाई जनउत्तरदायी बनाउन, जवाफदेही बनाउन र जननिर्वाचित निकाय र सरकारप्रति जवाफदेही बनाउने उद्देश्यका साथ र सँगसँगै नेपालको आम नागरिकहरूको सुरक्षा, सीमा सुरक्षा, मानवाधिकारप्रतिको प्रतिबद्धता र अन्तर्राष्ट्रिय हाम्रा प्रतिबद्धताहरूसँग समेत समायोजन हुने गरी मान्य गृहमन्त्रीज्यूले र नेपाल सरकारले यो ऐन, यो विधेयक यो प्रतिनिधि सभा समक्ष पेश गरेको छ। म यो विधेयक प्रस्तुतिको निम्ति मान्य गृहमन्त्रीज्यू र सरकारलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, एउटा विशिष्ट परिस्थितिमा खास गरिकन यो शीतयुद्धकालीन अवस्थामा दुनियाँका देशहरूमा आन्तरिक द्वन्द्वहरू जसरी बढ्दै गए विभिन्न कारणले, ती द्वन्द्वहरूको सन्दर्भमा एकातिर सेना, अर्कोतिर प्रहरी सेना मूलत दुई देशबीचको लडाइँमा सीमा सुरक्षामा बढी परिचालित हुने, प्रहरी ज्यादा सामुदायिक प्रहरीको रूपमा भूमिका खेलिरहने सन्दर्भमा यस्ता द्वन्द्व, विपदहरू, आपतकालीन अवस्थाहरूलाई ठिक ढङ्गले ट्याकल गर्नको लागि यो खालका अर्धसैनिक बलहरूको निर्माण दुनियाँका देशहरूमा हुँदै आयो। तर त्यही सिलसिलामा एउटा खास परिस्थितिमा नेपालमा 2058 सालमा यो बनेको छ र यो बन्नु अगाडि तत्कालीन सरकारले यसको एउटा कार्यदल बनाएर यो सशस्त्र प्रहरी बल कस्तो अवस्थामा बनाइन्छ भन्ने सन्दर्भमा एउटा सुझाव कार्यदल बनाएको थियो। तर त्यो कार्यदलले थुप्रै सुझावहरू दिएको छ। यो ऐनका कतिपय दफाहरूमा, यो विधेयकका कतिपय दफाहरूमा त्यसको उचित ढङ्गले सम्बोधन भएको जस्तो देखिँदैन। त्यसमा म माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। साथसाथै यो सुरक्षा बललाई बढीभन्दा बढी चेन अफ कमान्डमा यसलाई सञ्चालन गर्ने, शान्ति सुरक्षाको सन्दर्भमा यसलाई परिचालित गर्ने, कतिपय अवस्थामा युनिफाइड कमान्डको रूपमा यसलाई परिचालित गर्ने लगायतका कामहरू यसले गर्नुपर्नेछ। यो अर्धसैनिक बलको चरित्रमा छ। जस्तो हामी भारतमा देख्छौँ 10 प्रकारका अर्धसैनिक बलहरू सशस्त्र प्रहरी बल जस्ता अवस्थामा छन्, तिनीहरू पनि चेन अफ कमान्डमै छन् र यसलाई पनि अलिकति आफ्नै सङ्गठनको चेन अफ कमान्डमा यसको सरुवा बढुवा लगायतको वृत्ति विकासमा चेन अफ कमान्डको अधिकारीहरूलाई बढी जवाफदेही बनाउने ढङ्गले यो ऐनमा जानुपर्छ भन्ने मलाई लाग्दछ। र सरकारले, गृह मन्त्रालयले आवश्यक नीति निर्देशन, अनुगमन यसको गर्नुपर्दछ र विशेष गरी सङ्गठनको प्रमुखलाई नै यसको मुख्य जवाफदेही बनाउने किसिमले जानुपर्छ भन्ने मलाई लाग्दछ। हामी जब यसलाई प्यारामिलिट्री अर्गनाइजेसन अथवा अर्धसैनिक बल भनिरहेका छौँ भने यो प्रहरी भन्ने शब्द यहाँ मिल्दैन कि जस्तो लाग्छ। यद्यपि यसलाई संविधानबाट नै हामीले हेर्नुपर्ने जस्तो पनि देखिन्छ। यदि हामीले जब अर्धसैनिक भन्छौँ भने यसलाई सशस्त्र प्रहरी, सशस्त्र सुरक्षा बल नेपाल मात्रै पनि भन्न सकिन्छ, किनभने प्रहरी राखिसकेपछि हामीसँग अर्को प्रहरी सङ्गठन अहिले पनि छँदैछ जसले सामुदायिक प्रहरीको रूपमा अनुसन्धानको, अपराधको अनुसन्धानको रूपमा काम गरेको छ, तर त्यसको आफ्नै एउटा लामो 70 वर्षदेखिको इतिहास छँदैछ प्रहरीको। यो अर्को हाम्रो एउटा सुरक्षा अङ्गको रूपमा छ। त्यसैले यसलाई प्रहरी भन्ने शब्द राख्नुभन्दा सशस्त्र सुरक्षा बल नेपाल भनेर राखियो भने यसको भावना चाहिँ ठिक ढङ्गले प्रतिनिधित्व हुन्छ जस्तो मलाई लाग्दछ। र आज मैले सकिहालेँ सभामुख महोदय, आज हामी FAC financial action task फोर्सको रिपोर्टको बारेमा पनि छलफल गर्दैछौँ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
यो खास गरी भ्रष्टाचार नियन्त्रण, सीमा सुरक्षामा हुने राजस्व चुहावट, त्यहाँ हुने भ्रष्टाचार सम्बन्धी सन्दर्भ पनि यो सशस्त्र प्रहरी बलसँग सम्बन्धित छ। तर म यति चाहिँ जाँदा जाँदै निवेदन गर्न चाहन्छु कि यो फाइनेन्सियल एक्सन टास्क फोर्सको जवाफ वर्तमान प्रधानमन्त्रीसँग हामी मागिरहेका छौँ। सरकार उत्तराधिकारी भएको हुनाले उहाँले दिनैपर्छ जवाफ, तर यो रिपोर्ट अहिलेको सरकारको होइन मान्यज्यूहरू, यो अघिल्लो सरकारको रिपोर्ट हो भनेर पनि हामीले एकपल्ट बुझ्यौँ भने कोसँग जवाफ माग्ने हो त्यो स्पष्ट हुन्थ्यो कि भनेर म निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य
माननीय डाक्टर अमरीश कुमार सिंह, त्यसपछि माननीय रोशन कार्की।
सम्मानीय सभामुख महोदय, यो सशस्त्र प्रहरी बलको जुन विधेयक आएछ यसमा हामीले के बुझ्नुपर्छ भने कुनै पनि मिलिट्री फोर्स होस् या पारामिलिट्री फोर्स होस् अथवा पुलिस होस्, त्यसलाई हामी स्वतन्त्र रूपले सञ्चालन गर्न दिनुपर्छ, चेन अफ कमान्डको व्यवस्था हुनुपर्छ। हाम्रो नेपाल आर्मी थोरै, तर नेपाल पुलिस र सशस्त्र प्रहरी धेरै राजनीतिक प्रभावको शिकार बन्दै गएको छ र त्यसको परिणाम के छ भने सालमा हजारौँ सिपाही राजीनामा दिइरहेछ। आखिर त्यो जब एउटा मान्यज्यूले भनेको पुलिस राख्न नहुने, इन्डियामा पनि 9वटा 10वटा हुनु 9वटा अर्धसैनिक बल छ, त्यसको नाम छ CRPF, केन्द्रीय रिजर्भ पुलिस फोर्स छ, ITBP जुन इन्डियन टिबेटन बोर्डर फोर्स छ, त्यो पुलिस राख्दाखेरि केही बिग्रिँदैन। तर यहाँ भएको के हो भने सशस्त्र प्रहरीको चेन अफ कमान्ड कसको हातमा? आइजीको हातमा कि गृह सचिवको हातमा कि जिल्लाको सिडिओको हातमा कि? र उसले कुनै मान्छेलाई समात्छ, पुलिसलाई जिम्मा मुद्दा चलाउने अधिकार भएन भने त्यो सशस्त्र प्रहरीको बोर्डरमा राख्ने कुनै औचित्य छैन। तस्करलाई समात्छ, उता नेपाल पुलिसलाई दिन्छ, नेपाल पुलिसले मुद्दा नचलाइदियो भने के गर्ने? हुँदा हुँदा त अब सरकारी वकिलले मुद्दा चलाउनु पर्ने, सरकारी वकिल त महाधिवक्ता हरेक पार्टीको कार्यकर्ता हुन्छ, त्यो पार्टीको तस्करलाई त कारवाही हुँदैन नि। अहिले धेरै मुद्दामा देखेँ नि सरकारी वकिलको कार्यालयले निर्णय गर्यो, किन उही पहिला श्री 3 भयो, श्री 5 भयो, श्री 7 महाराज हो कि सरकारी वकिलले जसलाई भने मुद्दा चल्ने नचल्ने, दलीय आबद्धतामा त्यो देखिराखेको छ, त्यसबाट मुक्त गर्नुपर्छ। तेस्रो, म भर्खरै संजोगले गृहमन्त्रीजीको निर्वाचन क्षेत्र पनि बोर्डरसँग जोडिएको छ, मेरो निर्वाचन क्षेत्र पनि बोर्डरसँग जोडिएको छ। बिओपीहरूको अवस्था हेर्दाखेरि आँखाबाट आँसु झर्छ। भर्खर म महोत्तरी गएको थिएँ, मटिहानीको बिओपी छ, त्यहाँ सुँगुरको खोभारभन्दा बदतर छ। त्यस्तो अवस्थामा हाम्रो देशको पुलिस कसरी राख्ने, उसको मनोबल कसरी बढ्ने? इभन हिमाल क्षेत्रमा यदि राख्नुपर्छ भने इन्डियामा आइटिबिएफ यस्तो छ जहाँ -40 डिग्री छ, -30 डिग्री छ, तर यस्तो घरको बनावट हुन्छ कि भित्र 24 डिग्री सेल्सियस टेम्परेचर मेन्टेन हुन्छ। हामी त्यसलाई न राम्रो खाना दिन्छौँ, न राम्रो कपडा दिन्छौँ, न राम्रो आवास दिन्छौँ र भन्छु। अर्को कुरा, बोर्डरमा राख्दाखेरि जसरी हामी कसैको बिहेमा व्रतबन्धमा जाँदाखेरि कोट सुट टाई लगाएर जान्छु नि, मन्त्रीजी पनि जानुहुन्छ होला, त्यस्तै बोर्डरमा अरूलाई देखाउनलाई, अर्को देशलाई पनि देखाउन, चाहे चीन होस् या भारत होस्, देखाउनलाई पनि हाम्रो सशस्त्र बल सीमाको मनोबल उच्च राख्नु पर्यो, उसको संरचना बिओपीहरू बेसहरू राम्रो हुनु पर्यो। म एकदम अनुरोध गर्न चाहन्छु, किनकि दोस्रो कुरा चेन अफ कमान्ड जुन 3 वर्ष आइजी 3 वर्ष डिआइजी राख्यो भने के एआइजी पनि 3 वर्ष राख्यो भने के डिआइजीबाट आइजी बनाउन खोजेको यो सरकारको ध्यान हो कि 3 4 5 मात्र गर्छ?
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
थोरै यो जरुरी छ, किन बोर्डरको मान्छे हामी छौँ, सबै सांसदको बोर्डर पर्दैन, तर हामी बोर्डरको पीडा। दोस्रो कुरा के हुन्छ भने यसलाई सानो किसानहरूलाई पिट्ने बल नबनाऊ। 2 किलो चिनीलाई रोकिन्छ, 2 लिटर तेललाई रोकिन्छ, त 2 ट्रक सामान राति 12 बजेदेखि 4 बजे, मैले बारम्बार हरेक गृहमन्त्रीलाई भन्छु मसँग हिँड्नुहोस्, 12 बजेदेखि 4 बजे कसको राज हुन्छ? त्यो तस्करहरू राजनीतिक दलसँगै सम्बद्ध छ, राजनीतिक अब प्रभावमै त्यो प्रभावित भएर चल्छ। म खालि सशस्त्र बलको दिँदैन, देशको तमाम बिचौलिया, तमाम तस्कर राजनीतिक दलसँग आबद्ध छ। यसको सर्वे हुनुपर्छ, गृह मन्त्रालय यसको डाटा राख्नुपर्छ, यो मेरो बुझाइ हो। किनकि गृह मन्त्रालयको संरक्षणमा तस्करी चल्नु हुँदैन।
मान्य सदस्य, समय सकियो।
हस्, thank you.
माननीय विराज भक्त श्रेष्ठ, त्यसपछि माननीय रघुजी पन्त।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम यो मुकुङलुङमा केबल कार बनाउनको लागि सार्वजनिक जङ्गल फडानी, राष्ट्रिय फुल लाली गुराँसको हजारौँ रुख काटिरहेको, दुर्लभ वन्यजन्तु रेड पान्डा र भालुहरू विस्थापित र मारिरहेको कुरा म संसदमा ध्यान आकर्षण गराउन चाहन्छु। घाउमा नुन छर्किया जस्तो भयो। मैले भने एउटा व्यापारी संस्था यो संसद सरकार राज्यभन्दा ठुलो हो, वार्ता भइरहेछ, आन्दोलन भइरहेछ होइन। मैले यो चिजमा चाहिँ म गृहमन्त्रीज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। एटलिस्ट वार्ता अहिले कस्तो विकास, यो स्थानीयको सहभागिता नभएको यो भनेर हामीले पक्ष विपक्ष होइन, कति मान्छेले यसमा राजनीतिक रोटी पनि सेक्न खोज्लान्, यो कुरा गर्न खोज्या होइन। तर हामीले त्यतिखेर गुठी विधेयकको आन्दोलन पनि के गर्यो भन्दा सरोकारवालासँग सल्लाह त गर, किन उनीहरूको आस्थाको केन्द्रबिन्दु हो। प्रकृति पूजक हाम्रा राई लिम्बू दाजुभाइहरूको लागि त त्यो आस्थाको कुरा होला नि त। सो यो कुराको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। आफ्नो विषयमा प्रवेश गर्दाखेरि त्यतिखेर हाम्रो गृहमन्त्री हुँदाखेरि उहाँले त्यतिखेर चाहिँ त्यहाँ क्याम्प बनाउने कुरा चाहिँ नकार्नु भएको थियो। किन भन्दा जनतालाई दमन गर्नलाई चाहिँ म सशस्त्रको त्यहाँ क्याम्प बनाउन सक्दिनँ भनेर यो जवाफ दिनुभएको थियो। अनि आज दमन भइरहेछ क्या त्यहाँनिर होइन। सो यो कुराको म गम्भीर ध्यान आकर्षण गराउन सक्छु र संयोगवश आज सशस्त्र प्रहरी बल सम्बन्धी विधेयक नै हाम्रो संसदमा आइपुगेको छ। सामान्य सभामुख महोदय, म प्रस्तावनाबाट नै सुरु गर्छु। विधेयकमा एकदम धेरै क्षेत्राधिकारहरू दोहोरो हुन गएको देखिया छ। नेपाल प्रहरीले पनि त्यही काम गर्ने, सशस्त्रले पनि त्यो गर्दाखेरि चाहिँ पछि चाहिँ यसले एकदम ठुलो दुविधा होइन, यसले अस्पष्टता चाहिँ यसले ल्याउन सक्ने सम्भावना छ, दोहोरोपन नहोस्। हाम्रो प्रस्तावना सशस्त्र प्रहरी गठन हुँदाखेरिको उद्देश्यहरूमा नै केन्द्रित भएर गर्न सक्छौँ।
जस्तै यसमा म बुँदागत रूपमा सम्मान्य सभामुख मार्फत के निवेदन गर्छु भन्दा सीमा अपराधको परिभाषालाई अझ स्पष्ट पार्नुपर्छ जस्तो लाग्छ मलाई। यसमा सशस्त्र प्रहरी परिचालनमा पनि हामी स्पष्ट हुनुपर्छ जस्तो लाग्छ मलाई। सीमा सुरक्षा व्यवस्थापन पनि, व्यवस्थापन भने अहिले पूर्ववक्ता मान्यज्यूले पनि भन्नुभयो, पूर्ववक्ता मान्यज्यूले भन्नुभएको यसको नाममा जुन अघि कुरा राखेको थियो सशस्त्र सुरक्षा बल, मलाई पनि त्यो उचित नै लागेको छ। किन भन्दा यसको काम कर्तव्य अधिकारलाई अझ हामीले परिष्कृत गर्नको लागि सीमा सुरक्षा व्यवस्थापन भनेको एउटा भनाइ के छ भन्दा सभामुख महोदय, हाम्रो जङ्गी कर्मचारीहरू भन्छौँ हामी, हाम्रा जवानहरू होइन, हाम्रा भनौँ न साथीहरू, सशस्त्रका साथीहरूले चाहिँ के भन्ने गर्नु भएको छ भन्दा नेपाली सेनाको शान, नेपाल पुलिसको दाम, सशस्त्रको चाहिँ काम भन्ने गर्नुभएको छ कि उहाँहरू काममा चाहिँ आफू एकदम खटिनु पर्ने, तर त्यो अनुसारको चाहिँ उहाँहरूको न बस्नलाई राम्रो सुविधा भएको होइन, यो चिज चाहिँ उहाँहरूको एउटा एकदम दुःख पनि छ। र मैले बुझे अनुसार विपदमा चाहिँ सशस्त्र प्रहरीले एकदमै राम्रो काम पनि गरेको छ। तिनवटा हाम्रो सुरक्षा अङ्गको चाहिँ विपद पर्दाखेरि चाहिँ एउटा स्वस्थ प्रतिस्पर्धा पनि हुँदो रहेछ, कसले चाहिँ पहिला त्यसलाई रेस्पोन्स गर्ने भन्नेमा राम्रो गोताखोरहरू चाहिँ सशस्त्रमा छ भन्ने चाहिँ मान्यता पनि रहेछ। तर उहाँहरूलाई अब प्रविधियुक्त कसरी बनाउने, समय सापेक्ष कसरी बनाउने भन्ने कुराको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। प्रारम्भिक अनुसन्धान र पक्राउका अधिकारहरू दोहोरो हुन जाने देखिएको छ। अब यसमा अर्को एउटा बुँदा भने अन्तर्राष्ट्रिय शान्ति स्थापना र प्रहरी सङ्गठनको सहभागिताको कुरामा पनि हामीले गम्भीरतापूर्वक हेर्न पर्ने छ, होइन।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
आभार सभामुख, सम्मान्य सभामुख महोदय, म अन्तिममा मेरो निष्कर्षमा पुगिसकेका छु। मैले अहिलेको विषय राख्नै पर्ने भएर, किन भन्दा विभेदले चाहिँ तपाईँको विद्रोह जन्माउँछ, विद्रोहले चाहिँ विखण्डन जन्माउने भएकोले गर्दा मैले यो संसदलाई त्यसको बारेमा ध्यान आकर्षण गराउनै पर्ने थियो मुकुलुङको विषयमा। निष्कर्षमा सम्मान्य सभामुख महोदय, विधेयकमा सशस्त्र प्रहरी बललाई नेपाल प्रहरीको जिम्मेवारीमा पर्ने अनुसन्धान, अपराध नियन्त्रण तथा पक्राउ जस्ता कार्यमा संलग्न गराउँदा क्षेत्राधिकारको दोहोरो हुने र कानुनी द्वन्द्व उत्पन्न हुन सक्ने देखिन्छ। तसर्थ नेपाल प्रहरीको कार्यक्षेत्र स्पष्ट राख्दै सशस्त्र प्रहरीलाई सीमा सुरक्षा र विपद व्यवस्थापनमा अझ बढी जोड प्रविधिसहित होइन, सम्मानसहित जोड दिन पर्छ भन्ने कुराहरूको म निवेदन गर्न चाहन्छु। र अन्त्यमा यसको दफावार छलफलको लागि हाम्रो संशोधनहरू पनि तयार नै छ, होइन, त्यसलाई अलिक उचित तरिकाले हेरिदिनु हुन अनुरोध गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु।
मान्य सदस्य समय सक्यो।
नेपालको जय होस्।
माननीय रघुजी पन्त, त्यसपछि माननीय रामप्रकाश चौधरी।
सभामुख महोदय, हामीले कुनै पनि संस्था निर्माण गरेपछि त्यो संस्थालाई चाहिने अधिकार, कानुन र वृत्ति विकासको आधारहरू र त्यसलाई चाहिने सुविधाहरू दिन सक्नुपर्दछ। त्यो मामलामा हामी सबै क्षेत्रमा गरिबै छौँ, देश गरिब भएको भएर। नेपाली सेना र प्रहरीपछि जन्मेको फोर्स हो सशस्त्र प्रहरी बल। अब यो प्रहरी बलको बारेमा पनि नामको बारेमा सोच्न सकिन्छ। सीमा सुरक्षा बल र विपद नियन्त्रण गर्ने बल पनि राख्न सकिन्छ, अझ छोटो पनि राख्न सकिन्छ। म चाहिँ सशस्त्रलाई तिनवटा काममा केन्द्रित गरौँ भन्ने चाहन्छु। पहिलो नम्बर 1 र सबभन्दा प्राथमिक विषय सीमा सुरक्षा हो। दोस्रो, अहिलेसम्मको जनशक्ति विपद व्यवस्थापनलाई लिएर सशस्त्रसँगै छ। दोस्रोमा विपद व्यवस्थापन र तेस्रोमा आवश्यकता पर्दा दङ्गा नियन्त्रण। त्यसैले अब जस्तो भारतमा के छ भने त्यहाँको सीमा सुरक्षा बलले चाहिँ सर्टेन किलोमिटरभित्र पक्राउ गर्ने अधिकारहरू, थप केही अधिकारहरू राख्छ। अब अहिले आएका मैले यसो विभिन्न भू अधिकारीहरूसँग बस्दा कतिपय नियम र कतिपय कानुनी बुँदाहरूले चाहिँ सशस्त्र र नेपाल प्रहरीको बिचमा अलिकति कार्यक्षेत्र दोहोरिएको जस्तो छ। यसलाई यो विधेयकमा सच्याउनुपर्छ। र दोस्रो कुरा हामीले के हेर्नुपर्छ भन्दाखेरि यो फोर्स निर्माण गरिसकेपछि सेवा सुविधा दिनुपर्छ। अब नेपालमा आगो लाग्दा बाल्टीमा पानी लगेर निभाउने व्यवस्था त छैन। कतिन्जेल तपाईँ प्राइभेट हेलिकप्टर लिएर फलानु एयरलाइन्सको फलानु कम्पनीको एयरपोर्टले चाहिँ पानी खन्याएर आगो निभाउनुहुन्छ, सक्नुहुन्न। त्यसैले हामीले माग्नुपर्छ, हाम्रो अथोरिटी राख्छौँ, किनभने हामी कहाँ आगो लागि ठुला देशहरूको कारणले, औद्योगिक देशहरूको कारणले भएको त्यसो हुँदाखेरि हामीसँग पैसा छैन भने पनि अनुदानमा आगो निभाउने हेलिकप्टर देऊ भन्ने हाम्रो राइट छ। र सशस्त्रलाई अब विपद व्यवस्थापनको जिम्मा दिइन्छ भने गोताखोरीको लागि र आगो निभाउनको लागि चाहिने साधनहरू दिनुपर्छ। यसमा हाम्रो परराष्ट्र मन्त्रालयले आवश्यक पहल कदमी लिनुपर्छ। अबको चैत महिना आउँदैछ, धेरै आगलागी हुनसक्छ, अनि निभाउन सकेन भनेर सरकारलाई गाली गर्नुको अर्थ मात्र हुँदैन। त्यसरी कार्यक्षेत्र टुङ्ग्याउँ कहाँ कहाँ, र त्यो कार्यक्षेत्र टुङ्ग्याउँछ सभामुख महोदय। कार्यक्षेत्र टुङ्ग्याएपछि हामीले चाहिँ त्यही अनुसारको एउटा एप्रोच भएपछि हामी कानुन पनि त्यही आधारमा बनाउन सक्छौँ र उनीहरूलाई दिने सुविधा, सेवा सुविधालाई पनि त्यही आधारमा दिन सक्छौँ। विपद व्यवस्थापनमा जसरी गोताखोरीमा सशस्त्र अगाडि छ, त्यसको लागि चाहिने सम्पूर्ण साधन हामीले दिन सकेका छ कि छैनौँ? छैनौँ भने माग्ने हाम्रो अधिकार छ। किनभने हामी कहाँ क्लाइमेट चेन्जले जे जस्ता प्राकृतिक प्रकोपहरू आएको छन् त्यो हामीले देखिसक्यौँ। अमेरिकामा लागेको आगोबाट सिकौँ, त्यति साधन सम्पन्न देशले पनि कैयौँ दिनसम्म आगो नियन्त्रण गर्न सकेन। हामी कहाँ त्यस्तै परिस्थिति भयो भने के गर्ने? त्यसैले त्यसको लागि हामी अधिकार राख्छौँ। त्यसैले अर्को एउटा कुरा चाहिँ म टुङ्ग्या सभामुख महोदय, सेनाको कमान्डमा राख्ने भन्ने कुरा चाहिँ कानुनमा नलेखौँ, व्यवहारमा त्यो छँदैछ। किन नलेखौँ भन्दाखेरि त्यसको पोलिटिकल मेसेज नेगेटिभ जान्छ। सेनाको कमान्डमा तिमीहरूको सेक्युरिटी सिस्टम रहेछ भनेर भोलि विभिन्न अन्तर्राष्ट्रिय पर्यवेक्षक आउँदाखेरि तिनीहरूले क्वेसन उठाउने ठाउँ नदिउँ। व्यवहारमा त्यो हामीले चलाउँदै आएका छौँ, त्यसैलाई चलाउँ। सबै कुरा कानुनमा लेख्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। थप छलफल हामी दफावार छलफलमा गरौँला। धन्यवाद।
माननीय सुमना श्रेष्ठ, त्यसपछि माननीय बीना लामा।
सम्माननीय सभामुख महोदय, आज म तीनवटा सैद्धान्तिक कुरामा सबै सांसदज्यूहरूको मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। पहिलो त यो सशस्त्र बल भनेको प्यारामिलिटरी फोर्स हो, यसलाई त्यही रूपमा बुझौँ। र हाम्रो पिजन होलमा एउटा किताब आएको छ, राष्ट्रिय सुरक्षा परिषदको 7औं वार्षिक प्रतिवेदन। यसको पेज नम्बर 88 मा के लेखेको छ म पढेर सुनाउँछु है। सीमा नाकाहरूमा प्रभावकारी निगरानी, नियमन र नियन्त्रण गर्नुपर्ने देखिन्छ। नेपालमा तिब्बती र भुटानी शरणार्थीलाई मात्रै औपचारिक मान्यता दिएकोमा पाकिस्तान, अफगानिस्तान, सोमालिया, श्रीलङ्का लगायत 16 देशका नागरिकहरू समेत नेपालमा गैरकानुनी रूपमा शरणार्थीको रूपमा बसोबास गर्दै आइरहेको पाइएको छ। निगरानीका लागि प्रभावकारी संयन्त्र व्यवस्थापन, प्रवेश बिन्दुहरूमा युद्धग्रस्त देशका नागरिकहरूको भिसा लगायतका प्रक्रिया तथा सुरक्षा चेक जाँचमा थप सतर्कता अपनाउनु पर्ने देखिन्छ भनेर स्पष्ट लेखिएको छ। तर हाम्रो सशस्त्र जुन विधेयक आएको छ त्यसको सिद्धान्तमा नै मैले के खोट देखिरहेको छु, हाम्रो दृष्टिमा समस्या देखिरहेको छु, हाम्रो सुरक्षाको निडहरू के के हो, हामीलाई कहाँ चाहिएको छ भन्ने यसले यो विधेयकले सशस्त्र प्रहरी बललाई एकदम छरपष्ट गरिदिएको छ। धेरैवटा कुरा गर भनेपछि चाहिने हामीलाई सिमाना सुरक्षा, हामीलाई थाहा छ कि छैन 16वटा विभिन्न देशका नागरिकहरूले यहाँ अलमोस्ट रेफ्युजी स्टेटसमा बसिरहेका छन्। न हामी युएनको यो रेफ्युजी कन्भेन्सनमा हामी दस्तखतवाला हौँ, हामीले राटिफाई गरेका छैनौँ। भनेपछि हाम्रो यो जुन यो खुला सिमाना भन्ने शब्दावली छ, यो त वान वे भल्भ जस्तो भयो होइन, यतिजना मान्छे आउने रहेछ, त्यहाँ पो सिमानाको सुरक्षाको लागि सशस्त्र प्रहरी बल खटाउनु पर्ने हो। तर जुन तरिकाले यो एउटा यो डिप्लोम्याटले आफ्नो किताबमा लेखेका छन्, कन्ट्रोल्ड इन्स्टेबिलिटी नेपालमा उहाँहरूको देशको कूटनीतिक ध्येय हो भनेर, त्यसै गरेर एएफपीलाई कमजोर बनाइएको छ। हुनुपर्ने सिमानाको सुरक्षा त्योभन्दा अनुसन्धान गरेर धेरैवटा कुरामा लगेको छ। पहिलो, यसको क्लियर हुनु पर्यो यसले गर्ने काम के हो भनेर। दोस्रो, यो प्यारामिलिटरी फोर्स हो, नेपाल सेनाको जस्तै ट्रेनिङ हुन्छ, अनुसन्धानको ट्रेनिङ हुँदैन, वेपन्सहरू पनि त्यही लेभलको लगभग सेम सेम हुन्छ। भनेपछि यस्तो निकायलाई सिडिओले खल्तीबाट निकाली निकाली परिचालन गर्ने भनेको अघि धेरैचोटि यहाँ सुनियो पूर्व राजाको वक्तव्यमा चुनावमा आउनु भनेको, तर यहाँ त के देखियो भन्दाखेरि पूर्व राजाकै शैलीमा, पञ्चायतकै शैलीमा सशस्त्र प्रहरीलाई परिचालन गर्नको लागि राजनीतिक कर्मीहरूले आफ्नो खल्तीबाट परिचालन गर्ने लेभलको यसमा मेरो घोर आपत्ति छ। र फाइनली हामीले जसलाई काम गर भनेर पठाइरहेछौँ उहाँहरूले आफ्नो परिवारको टेक केयर गर्न सक्ने लेभलको हामीले सेवा सुविधा दिइरहेका छौँ कि छैनौँ, यसमा पनि हामीले ध्यान पुर्याएको छैन। त्यसकारण उत्तरी सिमानामा के गर्नुपर्ने हो सोचौँ, हाम्रो जियोपोलिटिकल स्टेबिलिटी के भइरहेछ, अरू देशमा के भइरहेछ, म्यानमारमा के भइरहेछ, त्यो अनुरूप हामीले हाम्रो सिमाना सुरक्षा गर्नुपर्ने हो। त्यो अनुसार त्यो सिद्धान्तमा निर्देशित हुन मैले सबैको ध्यान आकर्षण गराएँ। र जाँदै म भन्न पनि चाहन्छु, एफएटिएफको ग्रे लिस्ट हामी नेपालमा कहिले निस्केका थियौँ त्यो पनि ध्यान दिनु पर्ला। सन् 2015, 16, 17, 18, 19, 20, 21, 22, 23, 24सम्म को प्रधानमन्त्री थिए, कतिचोटि सङ्गठन सदन विघटन भयो, त्यसको जिम्मेवारी पनि म गर्नु पर्ला भनेर ध्यान आकर्षण पनि गराएँ। धन्यवाद।
देवेन्द्र पौडेल, त्यसपछि माननीय अच्युत प्रसाद मैनाली।
सम्माननीय सभामुख महोदय, यो सशस्त्र प्रहरी बलसित सम्बन्धित विधेयक ढिलै भए पनि आएको छ। विधेयक ल्याउनु भएकोमा माननीय गृहमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। यो खास गरी नेपालमा जनयुद्ध चलेको बेलामा माननीयज्यूहरूले विभिन्न बहस त चलाउने गर्नुहुन्छ। म माननीय गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। जनयुद्ध चलिरहेको बेलामा दुईटै फोर्स, प्रहरीको पनि केही, नेपाली सेनाको पनि केही ल्याएर त्यो बेलामा यो फोर्स जन्मेको हो। आज फरक ठाउँमा हामी पुगेका छौँ। फरक ठाउँमा पुगेको हुँदाखेरि फरक ठाउँमा पुगेको परिस्थिति अनुसार यसलाई पुनर्सङ्गठित गर्नुपर्छ माननीय गृहमन्त्रीज्यू। र यसको भूमिका हामीले भनेका छौँ विशिष्टीकृत आगलागी, हिमाल चढाइमा परेको आपद, त्यसपछि प्राकृतिक विपद, विपद व्यवस्थापन, सीमा सुरक्षा, आपतकालीन सेवाका रूपमा बाढी, पहिरो, भूकम्प, योसित चाहिँ सम्बन्धित भनेर परिभाषित गरेका छौँ। अझै यसलाई ठोस र मूर्त रूपमा परिभाषित गरेर यसको काम, जिम्मेवारी प्रष्ट गर्नुपर्छ। अलिअलि आएको छ, अझ प्रष्ट गर्नुको निम्ति माननीय गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। अब भूमिका प्रष्ट गरिसकेपछि यसको परिचालनको कुरा आउँछ माननीय गृहमन्त्रीज्यू। यो सचिव, सहसचिव र उपसचिव जिल्लामा जाँदा सिडिओहरू सहसचिव र उपसचिव हुन्छन्, मन्त्रालयमा चाहिँ सचिव हुन्छन्। अब यो सिभिलियन, यो के अरे यो मिलिटेन्ट ब्युरोक्रेसी हो, यो मिलिटेन्ट फोर्सको चाहिँ सञ्चालन, परिचालन र नियमन गर्ने कुरा सिभिलियन फोर्सलाई दिएर मिल्दैन। त्यसकारण यसलाई अटोनोमस अलग चाहिँ स्वायत्त संस्थाको रूपमा यसलाई अगाडि बढाउनुको निम्ति कतिपय कुरा करेक्सन गर्नुको निम्ति म माननीय गृहमन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु। र स्वायत्त संस्थाको रूपमा, जनताको सेवा गर्ने संस्थाको रूपमा, कहिले भन्दा आपत पर्दाखेरि लड्ने पनि होइन, दङ्गा नियन्त्रण गर्ने पनि होइन, त्यो अर्कै फोर्स छ। त्यो रूपमा चाहिँ यसलाई अगाडि बढाउनुको निम्ति पूर्व वक्ता माननीयहरूले भने जस्तै यसको सङ्गठनात्मक संरचना पनि उद्देश्य त्यो राखेर समावेशी पुरै हुन पर्यो। अलिअलि थोरथोरै हाले जस्तो गरेर समुदायको प्रतिनिधित्व छ भन्ने देखाउनुको निम्ति गर्ने होइन। यो हामीले ल्याएको लोकतान्त्रिक प्रणाली अनुरूप चाहिँ समुदायको अनुपातिक औसत उपस्थितिको ग्यारेन्टी गरेर यो फोर्स चाहिँ प्रतिस्पर्धाका आधारमा योग्य व्यक्तिहरू आउने र प्रतिस्पर्धाका आधारमा योग्य व्यक्तिहरूको चाहिँ खास गरी वरीयता क्रम नमिचेर अगाडि बढ्ने गरी यसलाई अगाडि बढाउनुको निम्ति माननीय गृहमन्त्रीको ध्यान आकर्षण म गराउन चाहन्छु। 2074 जेठ 9 गते सर्वोच्च अदालतमा अनियमितता भयो भन्ने एउटा रिट परेको थियो माननीय गृहमन्त्रीज्यू, समय छैन। त्यो रिटको फैसलाले 6 महिनाभित्रमा भनेको छैन, 3 महिनाभित्रमा पदपूर्ति गरिसक्ने भनिएको छ। अहिले 6 महिना खाली भयो, त्यो पनि राजनीतिक नेतृत्वको चाहिँ पछि धाएर यो चाहिँ प्रणालीको अन्त गर्नुपर्छ माननीय गृहमन्त्रीज्यू। मैले यो किन भन्न खोजेको भने योग्य व्यक्ति पनि कसैको आशीर्वाद पाएन भनेदेखि, सम्बन्धित चाहिँ जिम्मेवारी निकायको जिम्मेवारी ग्रहण गर्ने अवसर पाएन भनेदेखि अन्याय हुन्छ। त्यसकारण योग्य व्यक्ति प्रतिस्पर्धाका आधारमा निष्ठापूर्वक चाहिँ काम गर्ने प्रणाली जो वरीयतामा पनि होस्, उसको कार्य सम्पादनमा पनि होस्, त्यस प्रकारले अगाडि बढ्ने कुरा सरुवा बढुवामा त्यो प्रकारको सिस्टम बनाएर अलग चाहिँ स्वायत्त निकायको रूपमा यसलाई अगाडि बढाउने गरी यो विधेयकलाई अलिकति चाहिँ थपघट गर्नुको निम्ति पनि म माननीय गृहमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। यसो गरियो भने आज अहिले संविधानले परिकल्पना गरेको लोकतान्त्रिक समाज जो हामीले निर्माण गर्ने भनेका छौँ त्यहाँ पुर्याउनुको निम्ति यो फोर्सले त्यही प्रकारको भूमिका निर्वाह गर्न सक्छ।
त्यस कारणले प्याराडाइम सिफ्ट गरेर हिजोका कुरा अलिकति ल्याएर, अलिकति तानतुन गरेर, अलिकति ब्युरोक्रेसीको कुरा सुनेर होइन, राज्य प्रणाली हामीले कता लान खोजेका छौँ त्यसका आधारमा यो फोर्सलाई चाहिँ परिभाषित गरेर अगाडि बढाउनुको निम्ति माननीय गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु।
मान्य सदस्य, समय छुट्याउन आग्रह गर्दछु।
धन्यवाद।
झा, त्यसपछि माननीय वासुदेव घिमिरे।
सम्मानीय सभामुख महोदय, म यो सशस्त्र प्रहरी सम्बन्धी विधेयकमा केही सैद्धान्तिक आफ्ना धारणाहरू राख्दै गर्दाखेरि म सबैभन्दा पहिलो मेरो प्रश्न गृहमन्त्रीज्यूलाई, के यदि तपाईँ प्रतिपक्षमा रहेको बेला यो अरू कुनै गृहमन्त्रीले यो विधेयक लिएर आएको भए तपाईँ सहर्ष स्वीकार्नुहुन्थ्यो भन्ने हो। यदि हुन्थेन भने के के कारणले हुन्थेन? किनकि यहाँ त सहर्ष सबै कुरा स्वीकार्ने कुराहरू छैनन्। केही कुराहरू सैद्धान्तिक रूपमा, केही प्राविधिक रूपमा, केही व्यावहारिक रूपमा धेरै कुरा सच्याउनु पर्नेछ। यसको नामको, यसको कार्य अवधिको बारेमा र यसको क्षेत्राधिकारको बारेमा सत्तापक्षका पनि धेरै माननीय सांसदज्यूहरूले आफ्नो धारणा राखिसक्नुभयो, त्यो सचिन्छ भन्ने मेरो विश्वास छ। आजभन्दा 13 वर्ष अगाडि अमेरिकन एकजना राइटर रोबर्ट कल्पनले the revenge of geography भन्ने एउटा किताब लेखेको छ, जसमा 252 पेज नम्बरमा उसले नेपालको टेरिटोरीको पोटेन्सियल इस्यु, सम्भावित यसको जोखिमको बारेमा उल्लेख गरेको छ। र त्यो उल्लेख गरेको अंश अहिले हामीले एपिएफको जुन विधेयकमा छलफल गर्दै गर्दाखेरि धेरै सान्दर्भिक छ। उसले भनेको छ, what the map tells us about coming conflict and battle against fate. हाम्रो नक्साले हामीलाई भाग्य विरुद्धको द्वन्द्व र लडाइँको बारेमा के भन्छ भनेर त्यो किताबमा उसले उल्लेख गरेको छ। यो सैद्धान्तिक कुराहरू सबै कुराहरू हामीले गर्दै गर्दा मेरो यसमा हजुरलाई केही अनुरोध छ। यो बौद्धिक दक्षताको आधारमा हामीले आज आएर एपिएफको बारेमा मात्र होइन, नेपालको जुन हाम्रो अभ्यास छ नियमित, त्यसको बारेमा नै हामीले एउटा रिभिजन गर्न जरुरी छ कि एकजनै कर्मचारी केही दिन अगाडि ऊ वन मन्त्रालयको, केही दिनपछि ऊ रक्षा मन्त्रालयको, केही दिनपछि ऊ स्वास्थ्य मन्त्रालय वा स्वास्थ्य बाहेक शिक्षा मन्त्रालयको, एकैजना कर्मचारी सबै सेक्टरको एक्सपर्ट चाहिँ कसरी हुन्छ? र भनिन्छ गृह सचिव जानुहुन्छ अनि 20-22 वर्ष 30 वर्षदेखि काम गरिरहेको सुरक्षा निकायको एक्सपर्टलाई चाहिँ उहाँले निर्देशन दिनुहुन्छ सुरक्षा कसरी गर्ने भनेर। त्यसैले गर्दाखेरि जसरी स्वास्थ्य मन्त्रालयमा तपाईँहरूले नै भन्छु म, जसरी सुधार गर्नुभयो र त्यो सेक्टरल एक्सपर्टलाई सेक्रेटेरिएटको लिडरसिप दिनुभयो, त्यसरी गृहदेखि लिएर अरूमा पनि त्यो अभ्यास गरियोस्। त्यो क्षेत्रको अनुभव भएको व्यक्तिलाई त्यहाँको सचिवालयको मन्त्रालयको नेतृत्व दिइयोस्, नत्र यो हामी खेलाची गर्दैछौँ। आफूलाई कुन दल आयो, त्यो दललाई को नजिक लाग्यो, कसले मेरो कुरा मानिदिन्छ जस्तो लाग्यो, उसलाई त्यो जिम्मेवारी दियो। त्यो त हामी एकदमै खेलवाड गरिरहेको छौँ। त्यसैले अर्को चेन अफ कमान्ड भन्छौँ। चेन अफ कमान्ड हामी धेरै प्रयोग गर्छौँ, तर त्यसलाई नेपालीमा हामीले भन्दै गर्दा आदेशको श्रृङ्खला हो। तर त्यहाँ तपाईँ पोलिटिक्स छिराइदिनुहुन्छ। भर्खरै अहिले एपिएफको डिआइजीकोमा पनि धेरै चर्चा भयो कि को कसको ज्वाइँ हो, को कसको नजदिक हो भनेर, तर उसको पृष्ठभूमिको चर्चा भएन कि कसले कति आर्म्सको ट्रेनिङ लिएको छ, कसले कति सेक्युरिटीको ट्रेनिङ लिएको छ, कसले कति स्टाफ कलेजमा मार्क्स लिएर आएको छ, कुनै मिडियामा चर्चा भएन। भनेपछि हामी कतातिर लाँदैछौँ भन्ने कुरा त त्यसैले जवाफ दिइसक्यो नि, कतै पनि त्यो चर्चा भएन।
मान्य सदस्य, आफ्नो भोट भनाइ छुट्याउन आग्रह गर्दछु।
ऐतिहासिक, धार्मिक, पौराणिक र आध्यात्मिक क्षेत्र हाम्रो एकदमै कमजोर भइराखेको छ, जसको एउटा उदाहरण सिमरौनगढ हो। 14औं शताब्दीदेखि त्यो क्षेत्र हाम्रो संस्कारको लागि, हाम्रो सभ्यताको लागि यति महत्त्वपूर्ण क्षेत्र, तर त्यहाँ गएर हेऱ्यो भने हामीले पौराणिक कुराहरू जसले जसरी पायो त्यसरी लुटेर लगिरहेको छ। स्थानीय तहले पनि त्यो क्षेत्रसँग खेलवाड गरिरहेको छ। सशस्त्र प्रहरीलाई त्यस्तो क्षेत्रको पनि जिम्मा दिएर अलि जिम्मेवारी राखेर त्यो क्षेत्रहरू बचाएर राखौँ न। त्यो त हाम्रो पूर्वजको, हाम्रो अध्यात्मको, हाम्रो धर्म, हाम्रो इतिहास, हाम्रो देशको संरक्षित हुनुपर्ने क्षेत्र हो। तर हामीले त्यो क्षेत्रहरू छोडिराखेको छौँ भनेर त्यसमा पनि फेरि नेपाल प्रहरी जस्तै यसमा पनि मेरो अनुरोध सम्मान्य सभामुखज्यू, यसमा mental health, connection with society, sports, media, यो एक्सपोजर, यो कुराहरूको लागि चाहिँ स्पेस त्यति दिइएको छैन, यसमा ध्यान दिइयोस्।
मान्य सदस्य, समय सकियो।
र प्रहरीले कतै पनि आफ्नो आन्तरिक कुराहरू लेख्न पाइँदैन, बोल्न पाइँदैन भन्ने त्यो कुराले गर्दाखेरि उसलाई सैद्धान्तिक रूपमा र बौद्धिक रूपमा उसलाई झन् बन्देज गर्छ।
मान्य सदस्य, समय सकियो।
र हिजो भर्खर एउटा इन्सपेक्टरको, एपिएफको इन्सपेक्टरको सुसाइडल केस हामीले मिडियामा देख्यौँ। यस्तो केसहरू रोक्नको लागि भए पनि उसलाई उसको मेन्टल हेल्थको कुरा गरौँ हामी। धन्यवाद।
माननीय महेश बस्नेत, त्यसपछि माननीय हितराज पाण्डे।
सम्माननीय सभामुखज्यू, आज नेपाल सशस्त्र प्रहरी बलको विधेयकका सन्दर्भमा छलफल भइराखेको छ। यसको सैद्धान्तिक पक्षका सवालमा यो सशस्त्र प्रहरी बल एउटा विशिष्ट परिस्थितिमा गठन भएर हालसम्म यहाँ आएको छ र यस परिवर्तित परिस्थितिमा पनि यसको औचित्यता र यसको महत्त्व घटेको छैन, अझ बढेर गएको छ। तसर्थ यसलाई व्यवस्थित गर्दै राज्यको सुरक्षा, राज्यको अमन चयन र सुशासन कायम गर्नका निम्ति नेपाल सरकारले यो शक्तिलाई व्यवस्थित ढङ्गले परिचालन गर्न संसदमा विधेयक पेश गरेको छ। यसका लागि म नेपाल सरकार र गृहमन्त्रीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सैद्धान्तिक हिसाबले हामीले कुरा गर्दा यो प्यारामिलिटरी फोर्स अथवा अर्धसैनिक बल भनिए पनि यसको प्रकृति सैनिक प्रकारको छ। तसर्थ यसलाई सञ्चालन, यसको गठन सञ्चालन गर्ने कुराहरूमा यो प्रकृति अनुसारको व्यवस्थापन गर्नु जरुरी हुन्छ। तसर्थ यसका कामका क्षेत्रहरूलाई निर्धारण गर्दा साना मसिना कुराहरूमा अल्झाउने खालका, त्यसलाई सदा प्रयोग गर्ने खालका कामहरूमा सशस्त्र प्रहरी बलको प्रयोग गर्नु त्यति वाञ्छनीय हुँदैन। तसर्थ राष्ट्रका महत्त्वपूर्ण कुराहरू, सीमा सुरक्षा लगायत महत्त्वपूर्ण कामहरूमा अथवा यसका परिभाषित कुराहरूमा र जो दिन दैनिक कामहरूसँग नजोडिएका विषयवस्तुहरूमा लगाउनु नै यसको चाहिँ महत्त्वलाई दर्शाउने कुरा हो। तसर्थ यस कुरामा यो विधेयकमा आवश्यक परिमार्जन सहित यसलाई विशिष्ट ढङ्गले अगाडि बढाउनुपर्छ। म यो हार्दिक अनुरोध गृहमन्त्रीज्यूलाई गर्न चाहन्छु। र दोस्रो कुरो, यस विधेयकका केही कुराहरूमा दोहोरो अर्थ लाग्ने अस्पष्ट भएका विषयवस्तुहरू छन्। त्यस्ता कुराहरूबाट समस्या उत्पन्न हुने भएकाले त्यसलाई परिमार्जन गर्नुपर्ने स्थिति छ र यसको विधेयकमा देखिएका अन्य समस्याहरूमा यो बढी चाहिँ माथिल्लो तहमा बढी केन्द्रित भएको र तर आधारभूत तहमा र जवानहरूको सन्दर्भमा यो विधेयकले चाहिँ अलिक न्याय गर्न नसकेको हो कि यसका वृत्ति विकासका कुराहरूमा, यसको अन्य यसलाई उत्साहित गराउने कुराहरूमा यो अलिक कमजोर भएको देखिन्छ। तसर्थ यसतर्फ पनि ध्यान दिनुपर्छ। र अहिले सेनामा, प्रहरीमा तल्लो जवानहरूमा अथवा तल्लो तहमा चाहिँ विकर्षण पैदा भइराखेको हो कि भन्ने शङ्का अथवा त्यो खालको स्थिति देखिएको छ। त्यसलाई कसरी आकर्षणको रूपमा परिणत गर्न सकिन्छ र त्यसको तल्लो तह राष्ट्रले जुन लगानी गरेर उत्पादन गरेको जनशक्तिलाई त्यहीबाट आफ्ना वृत्ति विकास गरेर आफ्नो जीवनयापन गर्ने, आफ्नो परिवारको भविष्यलाई सुदृढ गर्ने ढङ्गको अवस्था देख्ने खालको वातावरण बनाउनका निम्ति यो ऐनमा केही समसामयिक ढङ्गले परिमार्जन, विधेयकमा परिमार्जन गर्नुपर्ने अवस्था मैले देखेको छु। तसर्थ यसतर्फ गृहमन्त्रीज्यूको ध्यान आकृष्ट गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई उक्त ध्यानाकर्षणको सम्बन्धमा जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, समयका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। खास गरी ध्यानाकर्षण प्रस्ताव प्रस्तुत गर्नुहुने माननीय शेरबहादुर कुँवरज्यूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। बयलपाटा अस्पताल अछाम व्यवस्थित ढङ्गबाट स्वास्थ्य सेवा उपलब्ध गराइरहेको अस्पतालका रूपमा हामीले पनि बुझेका छौँ। तर यो अस्पताल खास गरी यो न्याय हेल्थ नेपाल र नेपाल सरकारको बीचमा यो 71 सालमा 5 वर्षका लागि सम्झौता भई सरकारी र गैर सरकारी साझेदारी अन्तर्गत सञ्चालनमा रहेको बुझिन्छ। उक्त सम्झौता 2076 3/19 गते समाप्त भएको देखिन्छ। बयलपाटा अस्पतालले अस्पतालको सम्झौता नवीकरणका लागि सामाजिक विकास मन्त्रालय धनगढीमा निवेदन दिएको पनि देखिन्छ। 2077 6/16 सामाजिक विकास मन्त्रालय धनगढीले उक्त अस्पतालको स्वामित्व हस्तान्तरण माग गरी मन्त्रालयमा पत्राचार गरेको देखिन्छ। यो सम्बन्धमा जनस्वास्थ्य सेवा नियमावली 2077 को नियम 12 को उपनियम 2 सँग सम्बन्धित अनुसूची 9 स्वास्थ्य संस्थालाई इजाजत दिने निकायमा 25 देखि 200 शय्यासम्मका जनरल तथा विशेषज्ञ अस्पताल प्रदेश सरकार वा प्रदेश सरकारले तोकेको निकायबाट इजाजत लिनुपर्ने र नवीकरण गराउनु पर्ने भनी उल्लेख भएकोले बयलपाटा अस्पतालको स्वामित्व सामाजिक विकास मन्त्रालयलाई हस्तान्तरण गर्न र सो अस्पतालसँगको सम्झौता सामाजिक विकास मन्त्रालय धनगढीबाट गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट स्वीकृत गर्नु पूर्व सुदूरपश्चिम प्रदेश सरकार मन्त्री परिषदको निर्णय र सम्बन्धित संस्थाको हस्तान्तरण गर्ने मन्जुरीको पत्र माग गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 77/6/21 को पत्रबाट न्याय हेल्थ र सामाजिक विकास मन्त्रालयलाई पत्राचार भएको देखिन्छ। न्याय हेल्थ बाट हस्तान्तरण गर्ने मन्जुरी पत्र प्राप्त भएको तर सामाजिक विकास मन्त्रालयबाट सुदूरपश्चिम प्रदेश सरकार मन्त्री परिषदको निर्णय सम्बन्धी विवरण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा उपलब्ध नभएको अनुरोध गर्न चाहन्छु। जनस्वास्थ्य सेवा नियमावली 2077 को नियम 12 को उपनियम 2 सँग सम्बन्धित अनुसूची 9 बमोजिम स्वास्थ्य संस्थालाई इजाजत दिने निकायमा 25 देखि 200 शय्यासम्मका जनरल तथा विशेषज्ञ अस्पताल प्रदेश सरकार वा प्रदेश सरकारले तोकेको निकायबाट इजाजत लिनुपर्ने र नवीकरण गराउनु पर्ने भनी उल्लेख भएकोले बयलपाटा अस्पतालको स्वामित्व सामाजिक विकास मन्त्रालय धनगढीलाई हस्तान्तरण गर्न वा सो मन्त्रालयबाट सञ्चालन हुन मनासिब देखिन्छ। हाल सो अस्पताल सम्बन्धित स्थानीय सरकारको सहकार्यमा सामाजिक विकास मन्त्रालय मार्फत सञ्चालनमा रहेको छ। बयलपाटा अस्पताल अहिले पनि सुचारू रूपमा चलिरहेको स्थिति छ। माननीय ज्यूले जुन प्रस्तुत गर्नुभएको छ यसको आधारमा हामीले सामाजिक विकास मन्त्रालय सुदूरपश्चिमसँग समन्वय गर्नेछौँ। यो अस्पताललाई निरन्तर चलाउन आवश्यक छ। यो चाहिँ पूर्ण रूपमा निःशुल्क उपचार उपलब्ध गराउने गरी चलिरहेको अवस्था छ। त्यसलाई त्यही रूपमा अगाडि बढाउन प्रदेशसँग र स्थानीय तहसँग सहकार्य गर्ने गरी अगाडि बढ्ने विषयलाई म यहाँ अनुरोध गर्न चाहन्छु। अन्य प्रस्तावक मान्यज्यूले यो छाउगोठको कुरा गर्नुभएको छ। यो चेतना विस्तार गर्न जरुरी छ। अहिले पनि यस्ता खाले परम्परागत व्यथितिहरू त्यहाँ विद्यमान रहेको देखिन्छ। यसमा चेतना अभिवृद्धि गर्ने गरी मन्त्रालयले विभिन्न कार्यक्रम गरिरहेको अनुरोध गर्न चाहन्छु। यो जुन भिरबाट लडेर घाइते हुने यो अर्थोपेडिक उपचारको निम्ति चाहिँ हामीले जिल्ला अस्पतालहरूकै क्षमता अभिवृद्धि गर्ने गरी प्रदेशसँग सहकार्य गर्ने विषयलाई पनि म यहाँ राख्न चाहन्छु। त्यसपछि उक्त तथा अन्य सुदूरपश्चिम र कर्णाली प्रदेशका अस्पतालमा सङ्घीय सामाजिक स्वास्थ्य कार्यक्रमका लागि विभिन्न औषधि उपचार कार्यक्रम एवं आमा सुरक्षा कार्यक्रम लगायत कार्यक्रमहरूका लागि बजेट विनियोजन भइरहेको र नियमानुसार सङ्घीय सशस्त्र कार्यक्रमहरू सुचारू गर्न मन्त्रालय प्रतिबद्ध छ। यसका साथै मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गरिरहेका, क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई औषधि उपचार बापत खर्च उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2078 बमोजिम सम्बन्धित पालिका मार्फत मासिक 5000 उपचार खर्च उपलब्ध गराइराखिएको विषयलाई म अनुरोध गर्न चाहन्छु। यो लगायत थुप्रै सुधारहरू उपचारात्मक क्षेत्रमा पनि आवश्यक छ। निरोधात्मक क्षेत्रमा पनि हामीले धेरै गतिविधिहरू सञ्चालन गर्ने गरी नीति ल्याउन आवश्यक छ। त्यसमा मन्त्रालयले गृह कार्य गरिरहेको विषय म अनुरोध गर्न चाहन्छु। र यो बिमा सम्बन्धमा हामीले बिमालाई व्यवस्थित गर्न खोजेको हो, बिमालाई हटाउन खोजेको होइन। मन्त्रालयले बिमालाई व्यवस्थित गर्नका निम्ति काम अगाडि बढाइरहेको विषय राख्दै आभार प्रकट गर्दछु। धन्यवाद।
अब उक्त प्रस्ताव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई उक्त स्पष्टीकरणका सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय दयालबहादुर शाही र माननीय पुष्पबहादुर शाह उहाँहरूले जुन केही विषयहरू उठान गर्नुभएको छ, म उहाँहरूलाई थप विषयका लागि आभार प्रकट गर्न चाहन्छु। खास गरी मलाई पनि आँसु पुछ्ने मन छ, म त्यसकै लागि सक्रिय छु जस्तो लाग्छ। खास गरी हामीले बनाएका नीति नियमहरूले यो विशिष्टकृत उपचार प्रदान गर्ने स्वास्थ्य संस्था बाहेक जनरल तथा विशेषज्ञ अस्पतालहरू 300 बेडको भन्दा तल प्रदेशमा रहने व्यवस्था छ। कि त्यो व्यवस्था बदलौँ, होइन भने अब यो प्रदेशसँगै सहकार्य गरेर यो समस्याको समाधान गर्नुको हामीसँग अर्को विकल्प छैन। त्यसैले अब यो आर्थिक स्रोत मुख्य विषय हो, तर प्रदेशसँग समन्वय गरेर हामीले त्यो स्रोत जुटाउने सन्दर्भमा सङ्घले पनि सहकार्य गर्नेछ, म त्यो अनुरोध गर्न चाहन्छु। अब खास गरी हामीहरूको जिल्ला अस्पताल, प्रदेश मातहतका धेरै अस्पतालहरू एकदमै समस्यामा रहेको स्थिति छ। त्यसैले ती सबै अस्पतालको उपचार क्षमता वृद्धि गर्नका निम्ति राज्यले थप लगानी गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसैले अब प्रदेश मातहतमा रहेका अस्पतालहरूलाई सङ्घले कस्तो व्यवहार गर्न जरुरी छ अथवा कसरी सहयोग गर्न जरुरी छ, यस एउटा हामीले स्पष्ट नीति अख्तियार गर्न आवश्यक हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले उपचारात्मक पक्षमा त्यहाँ चाहिँ पूर्वाधारको पनि धेरै ठुलो समस्या छ। माननीय पुष्पबहादुर शाहले त्यहाँको जिल्ला अस्पतालको बारेमा सधैँ कुरा उठाइरहनु भएको छ। त्यहाँको जिल्ला अस्पतालको स्थिति एकदमै गम्भीर अवस्थामा छ। त्यसकारणले यसको पूर्वाधार विकासको, जनशक्ति अभिवृद्धि गर्ने कुरा लगायत यो उपकरण आवश्यकता अनुसार उपलब्ध गराउने कुरामा चाहिँ हामीले विशेष रूपमा ध्यान दिन आवश्यक छ। यो बयलपाटाको सन्दर्भमा चाहिँ मैले अघि नै पनि कुरा राखिसकेँ कि यो प्रदेशसँग हामीले सहकार्य गरेर यसको जुन अवस्था छ यसलाई खस्किन नदिने गरी हामी अगाडि जाने प्रयास गर्नेछौँ। धन्यवाद।
सामान्य सभामुख महोदय, प्रतिनिधि सभाको आजको बैठकमा मान्य राजेन्द्र बजगाईजीले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव जुन प्रस्तुत गर्नुभएको छ र त्यसको समर्थनमा माननीय उदय शमशेर जबराजी र मान्य सञ्जय कुमार गौतमजी हुनुहुन्छ र यो जरुरी सार्वजनिकको महत्त्वको प्रस्ताव सामाजिक दृष्टिकोणले, व्यावहारिक दृष्टिकोणले र किसानहरूको सुरक्षार्थको दृष्टिकोणले अति नै महत्त्वपूर्ण छ। त्यसकारण मान्य त्रेयजीलाई, मान्य राजेन्द्रजीलाई र त्यसै गरी मान्य उदय शमशेरजीलाई र मान्य सञ्जय गौतमजीलाई म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। सामान्य सभामुख महोदय, योभन्दा पहिले पनि वास्तवमा नेपाल त कृषि प्रधान देश हो। एक त कृषिको त्यसै पनि बिउको अभाव छ, सिँचाइको अभाव छ, मलको अभाव छ। यी अभावको बावजुद पनि किसानहरूले जैन तैन प्रकारले खेती गर्छन्, दलहन खेती गर्छन्, तरकारीको खेती गर्छन्, धानको खेती गर्छन्, विभिन्न किसिमको उखुहरूको खेती गर्छन् र यी खेतीहरू केही खेतीहरूलाई पनि लगाएको खेतीलाई केही जनावरहरू जुन तपाईँको वास्तवमा आज सार्वजनिक महत्त्वको प्रस्तावमा प्रस्तुत गर्नुभएको छ, जस्तै बाँदरको बारेमा, बँदेलको बारेमा र मौखिक रूपमा मान्यज्यूले राख्नुभएको छ नीलगाईको बारेमा पनि, हात्तीको बारेमा पनि र अन्य जनावरहरूको बारेमा पनि। यी जनावरहरू वास्तवमा जनावरहरूको आफ्नो किसिमको महत्त्व पनि छ। भर वास्तवमा कुनै पनि जनावरको महत्त्व छैन भन्ने कुरो छैन, जनावरहरूको पनि आफ्नो किसिमको महत्त्व छ। पहिला पहिला जङ्गल 3/3 तपाईँको नेपालमा जङ्गलै जङ्गल थियो। जङ्गलमा सुरक्षित जनावरहरू हुन्थे, हात्ती हुन्थे, बाघ हुन्थे, गाई हुन्थे, नीलगाई पनि हुन्थे, बाँदर हुन्थे। तर जङ्गल सफा भएको कारणले गर्दा, जङ्गल फरानी भएको कारणले गर्दा र कारणले गर्दा त्यो तराईतिर आएको छ, पहाडतिर पनि आएको छ, गाउँतिर आएको छ। र वास्तवमा यो दुईटा म त मान्य राजेन्द्रजीलाई र प्रस्तावक समर्थ दुवै तिनै मान्यजीलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू किन प्रस्तावमा नीलगाईलाई छोडिदिनु भएको छ? वास्तवमा समग्रमा तपाईँले जसरी ल्याउनु भएको छ, हामी प्रान्त बेसिसमा, निर्वाचन क्षेत्र बेसिसमा, प्रदेश स्तर बेसिसमा कुनै जनावरको बारेमा जुन जनावरले आतङ्क मचाइरहेको छ त्यसको बारेमा मात्रै नल्याउँ। मेरो निवेदन छ, तपाईँहरूले पनि एउटा राष्ट्रको नेता यसरी कुन्जुसै गर्न थाल्नुभयो भने मलाई लाग्छ अन्यहरूलाई अनर्थ हुन्छ। त्यस कारणले गर्दा वास्तवमा अहिले नीलगाई पनि जस्तो मेरो निर्वाचन क्षेत्र धनुषा जिल्ला 2 पर्दछ, 2मा मात्रै होइन, जसरी सर्लाहीसम्मका मान्यजीले पनि व्यक्त गर्नुभएको छ, तराईका हरेक क्षेत्रमा जो नीलगाई जसलाई भन्नुहुन्छ, म त आफ्नो भाषामा भन्छु घोरगद्दर, त्यसको ठुल्ठुलो सिङ हुन्छ, धारिलो सिङ हुन्छ, लामो लामो त वास्तवमा गाई जस्तै भन्छ मान्छे, गाई होइन तर गाई जस्तो, गाईले त दुध पनि दिन्छ, त्यो गाई होइन, गाई जस्तो लामो हुन्छ, तर त्यसले त पहिला पहिला त भाग्थ्यो, अहिले त तपाईँको चार चक्का, हामी त अस्ति एउटा मेरो पुरेसर गाउँ छ, पहिला पहिला त कमला नदीमा तपाईँको चरेको देख्थेँ, अहिले त बाटोमा तपाईँको बाटोमा घेर्छ, 10वटा 15वटा एकैचोटि आउँछन्, अब त सहरसम्म आइसक्यो।
मान्य सदस्य आफ्नो भनाइलाई छोट्याउनु होला।
त्यस कारणले गर्दा वास्तवमा आतङ्कै छ। त्यसमा तारजालीको व्यवस्था योभन्दा पहिलाको वनमन्त्रीज्यूले योभन्दा पहिलेको बजेटमा तारजाली लगाउनु भन्ने कुरा गरेको थियो, तारजाली बजेटमा मात्रै लगाएन। अहिले पनि वास्तवमा माघ 10 गते वन मन्त्रालयज्यूले दुईटा जनावरलाई हानिकारक वनजन्तुमा घोषणा गर्नुभएको छ, त्यसको लागि अस्ति नै धन्यवाद दिएँ। तर वास्तवमा अहिले जुन जनावरहरू आएको छ त्यसलाई मारेर त भन्दा पनि के गरेर समस्याको समाधान हुन्छ? त्यो आतङ्क मचाइरहेको छ, उपद्रव गरिरहेको छ, सबले खेती लगाएको भए हुलको हुल आउँछ, 10वटा 15वटा 20वटा एकैचोटि आउँछन्, हुलको हुल आउँछ, चर्छ, चर्ने जति चर्छ, बाँकी तपाईँको फाल्छन्, नष्ट गर्छन् र त्यसबाट तपाईँको गाउँसम्म पसिरहेको छ। त्यसकारण यसलाई नियन्त्रण गर्नको लागि जति पनि उपायहरू हुन्छ त्यो उपायहरू अवलम्बन गर्नको लागि नेपाल सरकारलाई, किनभनेदेखि हाम्रो मात्र जीविकाको एउटा प्रमुख आधार भनेपछि कृषि हो, त्यो कृषि पनि ऐन ऐन प्रकारले मान्छेले लगाइरहेको, किसानहरूले लगाइरहनु भएको छ। त्यो बचाउनको निम्ति, रोजगार मुलुक समृद्ध बनाउनको लागि पनि, रोजगार दिनको लागि पनि यो क्षेत्रलाई बचाउनको निम्ति, किसान कृषि क्षेत्रलाई बचाउनको निम्ति यी जनावरहरूलाई कुनै न कुनै उपायले नियन्त्रण गर्नको लागि म आग्रह गर्दै र यो नीलगाई यसमा म निवेदन मान्यज्यूलाई प्रस्तावमा समर्थक प्रस्तावकजीलाई पनि समर्थकजीलाई पनि आग्रह गर्न चाहन्छु, नीलगाई नछोड्नुहोस्। नीलगाई राख्नुभयो भने मेरो पूर्ण रूपले समर्थन छ, नीलगाई राख्नुभयो भने मेरो त्यसमा आपत्ति छ। त्यसकारण यो वास्तवमा सार्वजनिक महत्त्वको प्रस्ताव अति सुन्दर छ, सामाजिक छ, व्यवहारिक दृष्टिकोणले पनि छ, खेतीको बचाउको दृष्टिकोणले पनि छ। त्यसलाई यो समर्थन गर्दै यसलाई पास गर्दिन र वनमन्त्रीजीलाई पनि यसमा सरकारलाई पनि गम्भीरतापूर्वक यो प्रस्तावमा ध्यान दियोस् भन्ने आग्रह गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, उक्त प्रस्तावमाथिको छलफलको लागि बढीमा 2 घण्टाको समय तोकेको बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्छु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव अपुरो पनि हो, अधुरो पनि हो। किन मैले अपुरो अधुरो भने यसमा नीलगाई छुटिया छ। आज तराईमा जहाँ पनि खेती बालीको नाश गर्ने सबभन्दा बढी नीलगाई छ। एउटा गाउँपालिका नगरपालिकामा सैकडौँको तादादमा नीलगाई हुन्छ र नीलगाईलाई मार्न पनि सकिन्न। र यो बाँदर आतङ्क, नीलगाई आतङ्क र बङ्गुर आतङ्क एउटै खालको छ। बाँदरभन्दा बढी नीलगाईको आतङ्क छ कि त्यो बिघाको बिघाको जमिनको बाली नाश गर्छ। त्यसमा किसानहरूले आफ्नो बालीको सुरक्षाको लागि करेन्ट भएको, इलेक्ट्रिक करेन्ट भएको तारले घेर्छ कि ताकि त्यो भित्र नपसोस्, किनकि अरू तारबारलाई त गाईले पनि तोडेर जान्छ, बङ्गुरले पनि तोडेर जान्छ। त्यसमा वर्षेनी मलाई लाग्छ कि दर्जनौँ नेपाली दाजुभाइको त्यसको अकाल मृत्यु हुन्छ। मेरो क्षेत्रमा कम्तीमा सालमा 2-4 जना मान्छे त्यो करेन्ट लागेर बाई मिस्टेक, उसलाई थाहा हुँदैन कि यसमा इलेक्ट्रिक करेन्ट गएको हुन्छ, राति दिशा गर्न जाँदाखेरि, किनकि तराईमा अहिले पनि अनि खुला चौरमा दिशा गर्ने बानी छ, या केही खेतीको काम गर्न जाँदाखेरि पनि उनीहरूको अकाल मृत्यु भएको छ, जसमा सरकारले न कहिले मुआब्जा दिएछ न उसको कुनै उपचार खोजेको छ। यथार्थ हो, किनभने स्वाभाविक छ कि उहाँ दुईजना मान्य पहाडको ब्याकग्राउन्ड हुन्छ, पहाडको रियालिटी राख्नु कि बङ्गुर र बाँदर मात्र देख्नुभयो। हामी संयोगले पहाडमा पनि यहाँ उक्लेर बसिरहेको छु र तल पनि हामी देखिरहेको छु गाउँ समाजको खेती कसरी भइरहेछ, किन म आफै एउटा किसानको छोरा हो र अहिले पनि हाम्रो क्षेत्र पुरै कृषिमै डिपेन्डेन्ट मेरो क्षेत्र हो। त्यहाँ सबभन्दा बढी आतङ्क नीलगाईको छ। नीलगाई यस्तो हुन्छ कि मान्छेलाई राख्दाखेरि उसको सिङ यतिलो धारिलो हुन्छ कि त्यो मान्छे नै मर्न सक्छ। एकजना मेरो क्षेत्रमा मान्छेको पेटमै हानेर त्यो मान्छेको मृत्यु भयो नीलगाईबाट। त त्यो कहिले पनि राष्ट्रको सरकारको ध्यानमा आउँदैन। दोस्रो कुरा बङ्गुरको कारण पनि बङ्गुर मार्न पनि सकेन, सक्यो भने प्रहरी उसै उल्टै समात्छ। बाली नाश भयो भने त्यसको लागि प्रहरी सुरक्षा गर्दैन, राज्य कहीँ पनि देखिँदैन। तर कहीँ धोखाले बङ्गुर मऱ्यो त्यसलाई थाहा पाउनु बित्तिकै पुलिसले समात्छ, मुद्दा चलाउनु खोज्छ। इभन मान्छे मर्दाखेरि पनि केही पनि हुँदैन, उल्टै जसको खेत छ त्यो खेतवालाले समात्छ कि किन लगायो। त्यो बालीको रक्षा गर्ने कसरी? मैले भन्न खोजेको होइन कि नीलगाई मार्नुपर्छ या बङ्गुर मार्नुपर्छ, यसको व्यवस्थापन हुनुपर्छ। बाँदरको, नीलगाईको र सुँगुर बङ्गुर दुइटैको व्यवस्थापन हुनुपर्छ। अहिले के भएछ भने चुरे मासिएको छ, जङ्गल मासिएको छ, यिनीहरू गाउँतिर जाने कारण त्यो हो। कारणतिर हामी जाँदैन। यो प्रस्तावमा पनि कारण कहीँ लेखाएको छैन कि किन नीलगाईहरू जङ्गल छोडेर त्यो गाउँतिर पसिरहेछ। किनकि हामी राज्यको जम्मै चुरे जिम्मा तस्कर दलाल गिटी क्रसरवाला जिम्मा लगाएको छु राजनीतिक संरक्षणमा, राजनीतिक दलको संरक्षणमा। जसको सरकार हुन्छ त्यसले संरक्षित गरेको छ। मैले सदनमा यो प्रस्तावको सँगै माग गर्न चाहन्छु कि देशभरको गिटी क्रसरवाला, बालुवाला, रक्सीवाला यो जुन चुरे दोहन गर्नेवालाको लिस्ट निकालौँ, त्यो अधिकांश काङ्ग्रेस एमालेकै छ। त्यो कमजोर पार्टीको मान्छे गिटी क्रसरको संरक्षण गर्न सक्दैन, चुरे दोहन गर्न सक्दैन। बलियोको आधारमा देश नाश गर्न पाइँदैन। मैले अस्ति पनि भनेको थिएँ, दुईटा हाथीको मिल्दाखेरि पनि बाली नाश हुन्छ, दुईटा हाथी झगडा गर्दा पनि बाली नाश हुन्छ।
यो चुरे नाश नगरौँ। चुरे
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
हस्, thank you.